मूर्ख काम चाहिँ कहिले नगर्नु। जहिले पनि चाहिँ कुनै पनि समस्या हुन्छ, त्यो समस्यामाथि अन्धाधुन्द तरिकाले जाइ नलाग्नु। यो ढङ्गले चाहिँ हामी गऱ्यौँ भने यो चाहिँ शान्तिपूर्वक तरिकाले नै हामीले हाम्रो देश फिर्ता गर्न सक्छौँ, फिर्ता गर्छौँ, हाम्रो अस्तित्व अधिकार सबै कुरा सुनिश्चित गर्छौँ। बाहुन छेत्रीलाई पनि असर पर्दैन, कुनै पनि चाहिँ केही गर्नु पर्दैन, उनीहरूले पनि सजिलो तरिकाले नै हाम्रो देश फिर्ता गर्नुपर्ने बाध्यता परिस्थिति आउँछ, त्यहाँ कुनै केही गर्नु पर्दैन भन्ने एउटा स्थिति चाहिँ हो। यो दर्शनले चाहिँ त्यो कुरा ल्याउँछ। अब यस्तो खालको चाहिँ अब उनीहरूलाई थाहा छ कि अब नेपालमा नयाँ नयाँ शक्तिहरू जन्मिँदैछन्, नयाँ नयाँ मूलवासीका चाहिँ विचारधारा बोक्ने चाहिँ नयाँ नयाँ पुस्ताहरू, नयाँ नयाँ चाहिँ तपाईँको यो एकदमै जोसिला बौद्धिकवाला मान्छे, यो देशमा केही कायापलट गर्ने मान्छेहरू चाहिँ यहाँ जाग्दैछन्। उनीहरूलाई कुनै न कुनै दुर्घटनामा निम्त्याएर कतै न कतै चाहिँ भुलाउने, कतै न कतै सिध्याउने, कतै न कतै चाहिँ तहस नहस गर्ने भन्ने खेलहरू उनीहरूको त्यो तरिकाले पनि राजनीति चलिराखेको हुन्छ। पाल्पा जिल्लामा चाहिँ नि अब हाम्रो मान्छेलाई सिद्ध्याउने गरी चाहिँ एक खालको रणनीति अपनाए, दुर्घटनाहरू भयो होइन, मलाई पनि कुटे, त्यो त तपाईँलाई धेरै पनि थाहा छ होला। अब अरू साथीहरूले पनि कुटाइ खाए, त्यति बेला टुलबिर दाईहरूको चाहिँ टाउकोमै हानिदियो, अब अरू पनि धेरै छ त्यहाँ चाहिँ अर्को चौकीमा पनि गए। तर त्यो समस्यालाई चाहिँ तपाईँको मैले बडो दिमाग लगाएर चाहिँ मैले त्यहाँ अध्ययन गरेँ पछि गएर। नभए तपाईँको त्यहाँको माहौल त निकै खतरा भइसकेको थियो। तपाईँको उहाँ मलाई कुट्यो भन्ने कुरा थाहा भयो, अनि रोल्पा रुकुमबाट उता साथीहरूले चाहिँ हामी आउँछौँ, पुरै चाहिँ हामीले पाल्पा तानसेन जलाइदिन्छौँ होइन, तानसेन पुरा सदरमुकामै हामी जलाइदिन्छौँ, सब लखेट्छौँ भनेर सब रेडी भएको। अनि त्यो पाल्पामा पनि तपाईँको उतातिरको साथीहरू चाहिँ पुरै गाडीका गाडी अर्को दिन चाहिँ तपाईँको त्यो जब दुर्घटना भयो, घटना भयो, त्यसको चाहिँ अर्को दिन चाहिँ पुरै चाहिँ गाउँ उर्लेर आउनेवाला तयार थियो। तर मैले धेरै कुरा घटना अध्ययन गरेँ, सबै कुराहरू चाहिँ तपाईँको अध्ययन गरिसकेपछि यो अर्कै तरिकाले चाहिँ डिजाइन गरिएको छ। यो घटना चाहिँ डिजाइन गर्नको लागि नेपालका बाहुन मात्रै होइन, यो विदेशको शक्तिको पनि चाहिँ यहाँनिर खेल रहेछ भन्ने कुरा मैले थाहा पाइसकेपछि यसलाई चाहिँ अब हुँदैन, फरक तरिकाले जानुपर्छ भनेर मैले साथीहरूलाई चाहिँ उ गरेँ। त्यसपछि पत्रकार सम्मेलन गरेँ। पत्रकार सम्मेलन गरेर चाहिँ पत्रकार को को आए त, अब त्यहाँनिर के भयो त, जसले मलाई कुटेको थियो वा नेवार हो होइन, तपाईँको के पो हो त्यो नाम मलाई चाहिँ थाहा भएन, मोटो मोटो चाहिँ हो त्यो राप्रपाको रहेछ, मलाई बहुत कुटेको चाहिँ त्यो नेवार। मैले पत्रकार सम्मेलन मार्फत चाहिँ त्यो गरिसकेपछि उनले पछि क्षमा मागे होइन, माफी नै माग्यो नि त। यस्तो कुरा चाहिँ मलाई थाहै भएन सर होइन, यो कुरा थाहा भएको भए त मैले तपाईँलाई नै रक्षा गर्थ्यो, तपाईँलाई नै उ गर्थ्यो, तर हामीलाई त अर्कै ढङ्गले सिकाइयो। यहाँ त बाहुनले त आएर त ए नेवारलाई यहाँ के गर्दैछ, नेवारलाई लखेट्ने रे, यो लखेट्ने रे भनेर सिकाएन, मलाई रिस उठ्यो। तपाईँहरूले भाषण पनि त्यस्तै गर्नुभयो, बर्बाद छैन, अब यो त कहाँ हुन्छ भनेर चाहिँ हामी त्यतातिर लाग्यो। तर होइन रहेछ, यो त एकदम चाहिँ यस्तो खालको कुरा रहेछ। अनि यो त भनेर चाहिँ उहाँले नै आफैले पछि गएर चाहिँ उहाँले उहाँ माथि नेवारी खाजाघर एकदमै राम्रो खालको चाहिँ खाजाघरमा लगेर उहाँले नै आफैले नास्ता खुवाएर, सर यस्तो गल्ती भयो, मेरो नम्बर राख्नुहोस्, कुनै पनि बेला तपाईँलाई सुरक्षा चाहियो भने यो जिल्लामा चाहिँ पाल्पा जिल्लाको हकमा चाहिँ म छु भनेर त्यसो गर्नुभयो नि त होइन। अब त्यो चाहिँ मलाई कुटेन, मलाई त एक हप्तासम्म चाहिँ एक महिनासम्म चाहिँ बायाँ बङ्गराले मैले चाहिँ भात खानै चाहिँ तपाईँको नमिलेको अवस्था त हो, साथीहरूलाई त थाहा छ। तर म रिसाएर चाहिँ तपाईँको हट मासालाई मलाई यसो गर्यो, मैले पनि मान्छे उठाउँछु, मेरो पनि मान्छे त थियो त, जति पनि छ नि, लडाउन त जहिले पनि जान्न छ, तर विवेकपूर्ण ढङ्गले चाहिँ कुनै पनि घटनालाई चाहिँ हामी लानको लागि हामीले अभ्यास गर्नुपर्छ, त्यसमा कमजोरी छौँ भन्ने कुरा चाहिँ मेरो भनाइ हो। र त्यहाँ त्यो गर्ने बित्तिकै त सबै कुरा क्लियर भयो त। पछि त हामी धारावाहिक रूपमा कार्यक्रम गर्दै गयौँ। अनि पछिल्लो समयमा साथीहरूले त्यहाँ पाल्पामा पनि सिडिओले चाहिँ हेर्ने, प्रशासनले हेर्ने नजर पनि फरक पर्दै गयो। त्यहाँनिर तपाईँको हाम्रै कार्यकर्ता एकजना अङ्कल हुनुहुन्छ उता भुवन पोखरीतिरको, उहाँको गाडीले चाहिँ तपाईँको उहाँ एउटा बाहुनलाई चाहिँ हानेछ। अब उहाँ चाहिँ भुवन पोखरीमा उहाँ एक्लै त्यो अङ्कल चाहिँ, अनि त्यसपछि चाहिँ अब त्यो बाहुनले उजुरी गरेछ, यिनीहरू मङ्गोल हो, बाहुनलाई मार्ने उद्देश्यले चाहिँ नि मेरो मान्छेले मार्यो, गाडीले हान्यो, बाहुनलाई चाहिँ देखि सहन्नन्, यिनीहरूलाई हान्यो भनेर सिडिओमा रिपोर्ट झन् त्यही माथि हानेछ। अनि त्यहाँबाट सिडिओले चाहिँ, सिडिओ प्रशासनहरूले सबैले चाहिँ यो गलत आरोप नलाउनुहोस्, यहाँ चाहिँ मङ्गोलहरू चाहिँ मूलवासीहरू चाहिँ जतिको इमान्दारी, उनीहरू अनुशासित, उनीहरू बौद्धिक र शान्तिप्रिय चाहिँ यहाँ कोही पनि छैन भनेर प्रशासनले नै ठर्काएर चाहिँ त्यो ग्रुपलाई पठाएको थियो। उनीहरूले एमालेबाट मान्छे उचालेर त्यो गरेको देखिन्छ है। अब त्यो धेरै कुरा छ। त्यसपछि पछि तपाईँको यो देवदह काण्डमा, देवदहमा पनि तपाईँको स्टेजै जलायो, तपाईँको अब जीवन मङ्गोल हुनुहुन्छ, तपाईँको हाम्रो दिनेश बान्तवा दाई हुनुहुन्छ, अहिले हाम्रो केसु मिस यहाँ हुनुहुन्छ, उहाँको टाउकोमा ढुङ्गा हानेर तपाईँको रगतै आयो होइन, कल्पना मिसको चाहिँ खुट्टामै हान्यो, मेरो खुट्टामै हान्यो, अहिले पनि टाटा छ, त्यहाँ हान्यो त देवदहमा पुरै झन्डै जलाइदियो, तपाईँको स्टेजै जलायो उनीहरूले। अब त्यहाँ पनि निकै ठुलो चाहिँ एउटा उडाङ बिराङ भइसकेको थियो।
तर मैले फेरि पनि त्यो घटनाहरू सबै कुराहरू हेरेँ। सबै कुराहरू हेर्दाखेरि उनीहरू अब इन्डियाबाटै केही कुराहरू चाहिँ उनीहरूले बोलाएको रहेछ, त्यो घटना घटाउनको लागि भित्र रूपबाट थुप्रै खालको योजनाहरू तयार गरेको देखियो। पछि मैले त स्थानीय लेभलमा गएर त्यहाँको एमालेको अध्यक्ष, काङ्ग्रेसको अध्यक्ष, माओवादीको अध्यक्ष, राप्रपाको अध्यक्षहरूलाई बोलाएर हामीले त्यहाँको चाहिँ एउटा पार्टी प्यालेसमा, देवदहको पार्टी प्यालेसमा मैले बैठक बसालेँ। त्यहाँनिर सबैलाई मैले सोधेँ होइन, कुरा के हो, तपाईँहरूले चाहिँ बुझेर यो गरेको कि नबुझेर यो गरेको कि भनेर मैले लगभग 2 घन्टा उनीहरूलाई ब्रिफिङ गरेपछि मात्रै बल्ल उनीहरू कुरा राखे। सबैले माफी माग्यो त त्यहाँ पनि। ओहो यस्तो यस्तो रहेछ यहाँ त, के भनेको छ भन्दाखेरि त्यहाँनिर साथीहरूले के के भनेको अब गरे गरेनन् त्यो थाहा भएन, तर चाहिँ अब यहाँ बाहुन छेत्री लखेट्ने रे, उनीहरूको घर चाहिँ घरमा चाहिँ हाम्रो हुन्छ, उनीहरूको चाहिँ जग्गा अब के के हुन्छ, तिनीहरूको गाडी चाहिँ हाम्रो हुन्छ भनेर चाहिँ त्यहाँ अफवाह फैलाएछ। अनि त्यो अनुसारले चाहिँ त्यहाँ अब त्यो देवदहमा कुट्ने पनि अब तपाईँको एउटा तामाङ केटा र नेवार नै हो, त्यसलाई नै लगाएको छ त्यहाँ होइन अगाडि। अनि अब त्यस्तो स्थितिहरू छ भनेपछि तपाईँको पछि चाहिँ त्यो एउटा काङ्ग्रेसको अब बाहुनै हो, एउटा आचार्य भने एकदमै पुरानो रहेछ, पाएको मान्छे रहेछ। अनि उनले भने अब त्यहाँनिर ओहो यो त धेरै राम्रो कुरा रहेछ, बाहिर हेर्दाखेरि अब बाहुनलाई गाली गर्ने यो गर्ने यो गर्ने जस्तो देखिन्छ, तर अब तपाईँहरू जस्तो मान्छे पनि यहाँ रहेछ, अब यस्तो खालको कुरा चाहिँ यो त धेरै राम्रो, त आवश्यक कुरा हो, अब यो चाहिँ वास्तवमा चाहिँ हुनुपर्ने कुरा यो हो। अब हामीले जान अन्जानमा यो केटाहरूले के के गरे गरे, अब यहाँ चाहिँ सबै कुराहरू जाँच रक्सी खुवाएर यो खालको स्थिति चाहिँ बनाए भन्ने खालको कुराहरू त्यहाँनिर भयो होइन। अब त्यो धेरै परिस्थितिहरू चाहिँ हुन्छन्। अब त्यसपछि तपाईँ नत्र भने त तपाईँको सुर्खेतमा आक्रमण गरिहाले, पाल्पाको आक्रमण त गोपाल दाई बितिसकेपछिको कुरा हो, त्यति बेला एमएनओ पनि खारेज थियो रहेछ, तर मलाई थाहा भएन त्यति बेला। अब मेन मेन दाईहरू माथि हुनुहुन्थ्यो, खारेज भइसकेको थियो। पहिला उनीहरूले पार्टी खारेज गरिदियो, पार्टी खारेज गरिसकेपछि पहिलो कार्यक्रम सुर्खेतमा गऱ्यौँ, त्यहाँनिर उनीहरूले चाहिँ देश निकाला गर, थमनलाई देश निकाला गर, बुधलाललाई देश निकाला गर भन्ने आन्दोलन लगाइहाल्यो बाहुनले, प्रचण्डसम्म पुग्यो त्यो कुराहरू। अनि त्यसपछि गएर तपाईँको पाल्पामा गऱ्यौँ, पाल्पामा पनि त्यस्तै गरेँ, देवदहमा गऱ्यौँ, देवदहमा त्यसो गरेँ। त्यसपछि मैले अब थाहा पाइसकेँ भाइ, अब चाहिँ हामीले फरक तरिकाले जानुपर्छ, अब एक वर्षको लागि सार्वजनिक कार्यक्रम बन्द गर्नुपर्छ र हामी प्रशिक्षणको माध्यमबाट पहिला कुरा हाम्रो मान्छेलाई सक्षम बनाएर लानुपर्छ र भित्री रणनीति चाहिँ तपाईँको हामीले उतातिर चाहिँ प्रशासनसँग चाहिँ हामीले पहिला कुरा चाहिँ वास्तविक कुरा यथार्थ थाहा पाउनुपर्छ, नत्र चाहिँ हुँदैन भनेर चाहिँ त्यो गरियो। पछि चाहिँ मैले भित्री रूपबाट सबै कुराहरू चाहिँ उ गरिसकेपछि अब उनीहरूले थाहा पाए, उनीहरूलाई हारे, नीतिगत रूपमा चाहिँ उनीहरूलाई हारे, पार्टी चाहिँ हामीले दर्ता गऱ्यौँ। त्यसपछि चाहिँ हामी धारावाहिक रूपमा निरन्तर रूपमा कार्यक्रम गर्न सफल भएकै हो। त्यो कुरा त अब धेरै मान्छेलाई थाहा छ। त्यसै कारणले गर्दा अब यस्तो खालको चाहिँ अब उनीहरूलाई थाहा छ कि अब नेपालमा नयाँ नयाँ शक्तिहरू जन्मिँदैछन्, नयाँ नयाँ मूलवासीका चाहिँ विचारधारा बोक्ने चाहिँ नयाँ नयाँ पुस्ताहरू, नयाँ नयाँ चाहिँ तपाईँको यो एकदमै जोसिला बौद्धिकवाला मान्छे, यो देशमा केही कायापलट गर्ने मान्छेहरू चाहिँ यहाँ जाग्दैछन्। उनीहरूलाई कुनै न कुनै दुर्घटनामा निम्त्याएर कतै न कतै चाहिँ भुलाउने, कतै न कतै सिध्याउने, कतै न कतै चाहिँ तहस नहस गर्ने भन्ने खेलहरू उनीहरूको त्यो तरिकाले पनि राजनीति चलिराखेको हुन्छ। त्यस कारणले गर्दाखेरि अब हामीले बडो बौद्धिकता साथबाट चाहिँ हामीले चाहिँ विचार विमर्श गरेर हामी चाहिँ जानुपर्छ भन्ने कुरा हो। मङ्गोलवाद दर्शनको चाहिँ अवधारणा भनेको मूर्ख काम चाहिँ कहिले नगर्नु। जहिले पनि चाहिँ कुनै पनि समस्या हुन्छ त्यो समस्यामाथि अन्धाधुन्द तरिकाले जाइ नलाग्नु। त्यहाँ चाहिँ पहिला कुरा समस्या पत्ता लगाउनु, कारण के हो, समस्या के हो, जायज नाजायज कुरा के हो, अनि मात्र बल्ल चाहिँ तिमी अगाडि पाइला चाल्नु भन्ने कुरा डाक्टर गोपाल गुरुङको चाहिँ निर्देशन हो र उहाँको दर्शन हो। उहाँसँग म 2.5 वर्ष त म सँगै बिताएँ र धेरै कुराहरू चाहिँ उहाँले एउटा राम्रो खालको चाहिँ एउटा विचारहरू दिनुभयो, जसको कारणले गर्दाखेरि म र अब हाम्रो टिम जति पनि हामी चाहिँ यहाँसम्म छौँ होइन, हामी चाहिँ गरिराखेका छौँ। र मैले जुन खालको घटनाहरू, जुन खालको परिस्थितिहरू पछि श्रीनिवास आचार्य जन्माइदियो, हेर्नुहोस् तपाईँको ठ्याक्कै अब श्रीनिवास आचार्य तपाईँको के भयो, तपाईँको त्यति बेला हाम्रो त्यो पार्टी दर्ता गर्यो, पार्टी दर्ता गरेर विभिन्न दुर्घटनाबाट फेरि साम्य बनाउँदै पार्टी दर्ता गराइयो। पार्टी दर्ता गरिसकेपछि पनि त हाम्रो कार्यक्रम चाहिँ धारावाहिक रूपमा जाँदाखेरि साथीहरूलाई फेरि जेल हाल्ने तयारी त गरे त शासकहरूले। लालमोहन घरतीलाई चाहिँ उहाँ चाहिँ तपाईँको दाङमा चौकीमा हाल्यो होइन, दुईचोटि हाल्यो, त्यहाँ चाहिँ निकाल्न मै आफै जानु पर्यो। तपाईँको कुमार गुरुङ लगायतका साथीहरूलाई चाहिँ नवलपरासी कावासुतीमा चाहिँ 3 दिन चौकीमा हाल्यो। तपाईँको दसैँ विरोध गर्दा, दसैँको बहिष्कार गर्दाखेरि अनि त्यहाँनिर ठुलो कानुन पल्टाए, डिएसपी एसएसपीलाई चाहिँ तपाईँको कानुन पल्टाएर चाहिँ यो भने मैले उनीहरूलाई कानुन मार्फतै चाहिँ जितेर चाहिँ तपाईँको त्यही नै अन the spot उनीहरू भाग्ने भए, भागे। अनि हाम्रो साथीहरूलाई चाहिँ निकालिदियो फेरि। त्यसपछि हाम्रो रिन्सेन दोर्जे तामाङ सरलाई चाहिँ उहाँ नुवाकोटमा थुन्यो, तपाईँको को को हुनुहुन्थ्यो त्यति बेला 3-4 जनालाई थुन्यो होइन। त्यति बेला त तपाईँको माथिकै पावर लगाएछ है, माथिको आदेश हो, माथिबाट भन्यो। त्यसपछि म गृह मन्त्रालयमा गएँ, बादल थापासँगै बसेर चाहिँ हामीले त्यो कुराहरू वार्ता सफल बनायो, सबै कुरा निस्क्यो, राम्रो भयो। अनि त्यस पछाडि चाहिँ फेरि त्यहाँबाट चाहिँ नसक्ने भयो। त्यसपछि श्रीनिवास आचार्यलाई विराटनगरमा आफूले आफूलाई गोली हान्न लगाएर अनि चाहिँ मङ्गोलले हान्यो गोली भनेर पर्चा फ्याँकेको होइन त। अनि तपाईँको उहाँ मङ्गोलले हान्यो भनेर त्यो गरेको छ। अनि त्यहाँबाट फेरि पछि त्यही बेला बादल थापा नै हुनुहुन्थ्यो गृहमन्त्री, अनि त्यहाँ गएँ, सबै कुराहरू गरेँ, उहाँ नै कन्फ्युजन हुनुहुन्थ्यो, भाइ तपाईँले राजनीति त गर्नुहोस् तर धर्मगुरुलाई किन गाली के अरे गोली हानेको, गोली हान्न चाहिँ पाइन्न भन्नेसम्म कुरा गर्नुभएको थियो। मैले भने उहाँलाई, दाइ तपाईँ जस्तो मान्छे आज गृहमन्त्री हुनुहुन्छ होइन, गृहमन्त्री जस्तो मान्छेले अब भ्रममा हुनुहुन्छ तपाईँ है, गोली त हामीले हानेकै छैन होइन, अनि हामीलाई चाहिँ तपाईँ आरोप लाउने, तपाईँ गृहमन्त्री जस्तो मान्छे सत्य तथ्यलाई नबुझिकन तपाईँ बोल्नुहुन्छ भने जनताको के हालत हुन्छ यहाँ है। त्यसैले सत्य बुझेर मात्रै बोल्नुहोस् दाइ, तपाईँले गोली कसले हान्दैछ, किन हान्दैछ, के कारणले भन्ने कुरा हाम्रोबाट त्यहाँ कुनै पनि त्यस्तो खालको छैन, हानेको छैन, हामी त्यो पक्षमा छैनौँ। तपाईँ आधिकारिक कुरा चाहिँ तपाईँ बोलेर मात्रै बोल्यो भने, नत्र भने त तपाईँको निर्देशन आएछ मङ्गोलले हानेको, मङ्गोलहरूलाई चाहिँ त्यो गोली हानेको भनेर मूर्ख गरेको भए सब मङ्गोल भन्नेलाई जेल हाल्थ्यो त्यहाँ त्यति बेला थुनेर, अनि के के गर्थ्यो गर्थ्यो, त्यहाँ हालत खराब गर्थ्यो। अनि त्यहाँ सबै कुराहरू हामीले वार्ता गऱ्यौँ, हरेक कुराहरू चाहिँ तपाईँको त्यहाँनिर गएर एउटा स्थिति चाहिँ त्यहाँनिर राम्रो बन्यो। पछि गएर त तपाईँको त्यो श्रीनिवास त भाग्न खोजेछ, अनि एयरपोर्टबाटै छोप्यो, त्यो कुरा त आयो त मिडियामा। अनि तपाईँ अहिले पनि हेर्नुहोस् होइन। अनि पछि त आफ्नो चौधरी बोडीगार्ड रहेछ, अनि चौधरी केटालाई चाहिँ गोली हान्न लाए, अनि आफूले आफूलाई गोली हान्न लगायो, चौधरी केटालाई थुन्यो नि त पछि। अनि चाहिँ अलि उता पाखुरातिर हान्नु भनेको त थरथर कामेर चाहिँ अलि अगाडि आएछ, अनि प्वाल पारेछ छातीमा है। भनेपछि अब उनीहरू चाहिँ तपाईँको अब कस्तो लेभलमा छन् त भन्दाखेरि फसाउनको लागि विभिन्न षड्यन्त्रहरू गर्नको लागि उनले जे पनि गरे, अब ठुल्ठुला घटनाहरू घटाए, ती सबै कुराहरू चाहिँ हामीले साम्य तरिकाले अब उनीहरूले घटना चाहिँ उहाँ मोरङमा विराटनगरमा घटना घटाएका थिए त्यति बेला ठ्याक्कै उनीहरूले चाहिँ तपाईँको मूलवासी मङ्गोलको विरुद्धमा चाहिँ आन्दोलन चाहिँ हिन्दूवादीले कहाँ गर्यो, नवलपरासीमा गर्यो, चितवनमा गर्यो। हेर्नुहोस् अब उनीहरूको चाहिँ योजना कहाँ हुन्छ, कहाँदेखि कहाँ हानेर चाहिँ मान्छेलाई कसरी चाहिँ जाने भन्ने कुरा हो। त्यस कारणले गर्दाखेरि अब त्यति बेला बौद्धिक लेभल तर्फबाट मैले जति पनि दर्शनमाथि विश्वास गरेर दर्शन बलियो नभएको थियो भने त खतमै हुन्थ्यो। अब मैले गरेँ, मैले आफ्नो विवेकले भ्याएसम्म गरेँ, तर मैले पनि कहाँबाट गरेँ त भन्दा फिलोसफीलाई टेकेर गरेको खासमा है, फिलोसफीलाई चाहिँ टेकेर चाहिँ त्यो गरेको हुनाले म दर्शनप्रति पनि म विश्वस्त हो र म आफैले पनि चाहिँ तपाईँको म यतिको लेभलसम्ममा चाहिँ एउटा अभ्यास गरेको छु र म यसरी चाहिँ गरेपछि नेपालको यो जुन खालको समस्या छ यसलाई यो ढङ्गले चाहिँ हामी गऱ्यौँ भने यो चाहिँ शान्तिपूर्वक तरिकाले नै हामीले हाम्रो देश फिर्ता गर्न सक्छौँ, फिर्ता गर्छौँ, हाम्रो अस्तित्व अधिकार सबै कुरा सुनिश्चित गर्छौँ। बाहुन छेत्रीलाई पनि असर पर्दैन, कुनै पनि चाहिँ केही गर्नु पर्दैन, उनीहरूले पनि सजिलो तरिकाले नै हाम्रो देश फिर्ता गर्नुपर्ने बाध्यता परिस्थिति आउँछ, त्यहाँ कुनै केही गर्नु पर्दैन भन्ने एउटा स्थिति चाहिँ हो। यो दर्शनले चाहिँ त्यो कुरा ल्याउँछ। तर अब कथम कदाचित अब कहिलेकाहीँ दर्शन चाहिँ तलमाथि मिस्टेक भयो अथवा समय र परिस्थितिले कहिलेकाहीँ चाहिँ तपाईँको त्यहाँ अलिक घुमाउरो खेल खेलिदियो भनेको कुरा अर्को कुरा हो, त्यो चाहिँ धेरै फरक कुरा छ। तर त्यो स्थिति चाहिँ आउँदैन जहाँसम्म मलाई लाग्छ। सबै कुराहरू चाहिँ तपाईँको अब क्लियर नै छन्। बाहुनवादीहरूले चाहिँ तपाईँको सजिलै सत्ता छाड्दैनन् उनीहरूले। अब हामीले बुलेटको पावरबाट पनि अब सम्भव छैन, फिलोसफीले त्यो भन्दैन। अब हामी चाहिँ जसरी पनि हामी त अब ब्यालेटकै पावरबाट जानुपर्छ, यो त एक्जाम हो हाम्रो होइन। संसारमा तिनवटा धर्म छ होइन, बुद्ध, क्रिस्चियन, मुस्लिम, संसारले मानेको, अरू अरू पनि धर्म छन् तर विश्वले मानेको तिनवटा धर्म हो। त्यसमा चाहिँ बुद्ध सबैभन्दा पुरानो धर्म हो, त्यसपछि क्राइस्ट धर्म आयो, त्यसपछि चाहिँ क्रिस्चियनको, त्यसपछि मुस्लिमको होइन। अब त्यो तिनवटा कुरा चाहिँ भनेर चाहिँ उहाँले भन्नुभयो। त्यसमा त्यो धर्मनिरपेक्ष भनेर चाहिँ उहाँले राखिसकेपछि हामीले धर्मनिरपेक्ष विधिलाई टेकेर चाहिँ हामी नेपालको समस्या हल गर्नुपर्छ।